नमस्कार साथीहरू, पौष 26 गते 2074 सालको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू आज हजुरहरूलाई पढेर सुनाउनेछु। नेपालमा वन सम्पदाको महत्त्वबारे चर्चा गर्नुहोस्। वन र वनबाट प्राप्त हुने वस्तु वन सम्पदा हो। वन सम्पदा प्राणीसँग जोडिएको वस्तु हो। पृथ्वीमा भएका सारा प्राणीले खाने वस्तुदेखि त्यसलाई पचाउने र बिरामी हुँदा बचाउने सम्मका सम्पूर्ण वस्तुको स्रोत वन सम्पदा हो। हरियो वन नेपालको धन महत्त्व आफैमा प्रष्ट छ। यसको बाँकी महत्त्वलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। औद्योगिक कच्चा पदार्थको स्रोत जस्तै फर्निचर, कागज, सलाई जस्ता उद्योग। जैविक विविधताको संरक्षणमा योगदान। खाद्य पदार्थ प्राप्तिको स्रोत जस्तै धान, मकै, फलफुल। प्राकृतिक सौन्दर्यमा बढोत्तरी। पर्यटन उद्योगको प्रवर्धनमा सहयोग। वातावरण सन्तुलन तथा भूक्षय नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह। रोजगारी सिर्जनामा सहयोग। राजस्व सङ्कलनमा योगदान जस्तै काठ, दाउरा, जडीबुटी बिक्री। प्रश्न नम्बर 2, नेपालको आर्थिक विकासमा निजी क्षेत्रले खेल्ने भूमिकाबारे छोटकरीमा उल्लेख गर्नुहोस्। उच्च, दिगो, फराकिलो, समावेशी एवं न्यायिक आर्थिक वृद्धि आर्थिक विकास हो। यो अर्थतन्त्रको समग्र विकास भएको अवस्था हो। नेपालको संविधान 2072 को धारा 51 घ को 1 मा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति छ। विकास सहायता नीति 2071 ले निजी क्षेत्रलाई विकासको एक साझेदारका रूपमा स्वीकार गरेको छ। चालु योजनाले विकासमा निजी क्षेत्रको भूमिका प्रष्ट गरेको छ। सरकारले गरेको यस व्यवस्थाबाट आर्थिक विकासका तीन संवाहक सरकार, सहकारी र निजी क्षेत्रमध्ये निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने प्रष्ट हुन्छ। यसले मुलुकको आर्थिक विकासमा खेल्ने भूमिकालाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, स्वच्छ प्रतिस्पर्धात्मक वातावरण तयार गर्ने, मूल्यवृद्धि नियन्त्रणमा सहयोग गर्ने, आयात प्रतिस्थापन गरी निर्यात वृद्धि गर्ने, आफूमा भएको ज्ञान, सिप, अनुभव एवं पुँजीको अधिकतम प्रयोग गर्ने, मुलुकमा नयाँ नयाँ प्रविधि भित्र्याउने, विदेशी मुद्रा आर्जन गर्ने, कानुन अनुसार कर तिरेर राजस्व सङ्कलनमा योगदान गर्ने, जनशक्ति, कृषि, उद्योग, व्यापार, पर्यटन आदिको विकास गर्न लगानी वृद्धि गर्ने, सामाजिक उत्तरदायित्व पुरा गर्ने, मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा सहयोग गर्ने, सरकार र सरकारी क्षेत्रसँग समन्वय गरी कार्य गर्ने। प्रश्न नम्बर 3, नागरिक समाजका दायित्व के के हुन् उल्लेख गर्नुहोस्। देश र जनताको सेवा गर्न स्वयंसेवी संस्था नागरिक समाज हो। यो गैर राजनीतिक र गैर मुनाफामुखी प्रकृतिको हुन्छ। नागरिक समाज सरकारमा नरहने संस्था भएकाले सरकारको नागरिकप्रति जुन दायित्व रहन्छ त्यस्तै दायित्व नागरिक समाजको नहुन सक्छ, तर पनि मुलुकको हितका लागि नागरिक समाजको निश्चित दायित्व हुने गर्दछ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नागरिकका हक अधिकार स्थापित गर्न सुनिश्चित गर्ने, लोकतान्त्रिक पद्धतिको विकासमा आवश्यक भूमिका निर्वाह गर्ने, सरकारलाई जनताप्रति जिम्मेवार र उत्तरदायी बनाउन सहयोग गर्ने, व्यक्तिगत, संस्थागत एवं दलगत स्वार्थभन्दा माथि उठेर पिछडिएको वर्ग, क्षेत्र, लिङ्गको आवाज बुलन्द रूपमा उठाउने, भ्रष्टाचार गर्नेलाई सामाजिक बहिष्कारको अभियान सञ्चालन गर्ने, सहर केन्द्रित मात्र नभएर ग्रामीण केन्द्रित समेत भई सशक्त रूपमा देश विकासमा सहयोग गर्ने, सरकारलाई जनताको अवस्था र जनतालाई सरकारको गतिविधिको बारेमा जानकारी दिने, सूचना केन्द्रका रूपमा कार्य गर्ने, मुलुकमा आर्थिक अनुशासन तथा शान्ति सुरक्षा कानुनको पालना सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, राजनीतिबाट सदैव अलग र तटस्थ रहेर निष्पक्ष रूपमा जनहितका कार्य गर्ने।
प्रश्न नम्बर 4, कानुनका स्रोत के के हुन् उल्लेख गर्नुहोस्। कानुन प्राप्ति हुने मुहान वा ठाउँ कानुनका स्रोत हुन्, जुन निम्न प्रकार छन्। क मा विधायन। विधायिका आफैले बनाएको कानुन जस्तै ऐन र विधायिकाले दिएको अधिकार प्रयोग गरेर कार्यपालिकाले बनाएको कानुन जस्तै नियम विधायन हुन्। ऐन नियम यस अन्तर्गत पर्दछन्। विधायन कानुनको महत्त्वपूर्ण स्रोत हो। खमा नजिर। अदालतले निर्माण गर्दा लिएको सिद्धान्त नजिर हो। नजिर अदालतले निर्माण गर्दछ। नजिरलाई विधायिकाले कानुन बनाएर हटाएको अवस्थामा बाहेक नजिर कानुन सरह लागू हुन्छ। नेपालमा सर्वोच्च अदालतको नजिर कानुन सरह लागू हुन्छ। गमा प्रथा। जनताले स्वेच्छाले विगतदेखि निरन्तर रूपमा मान्दै आएको परम्परागत व्यवहार प्रथा हो। प्रथा कानुनको पुरानो स्रोत हो। परम्परागत सामाजिक व्यवहारलाई समाजमा सबैले कानुन सरह मान्ने गर्दछन्। घमा व्यावसायिक कथन वा प्राङ्गिक कथन। यो विधायन र नजिर जस्तो कानुन होइन। यसले कानुन निर्माण कार्यमा सहयोग पुर्याएको हुन्छ। प्रश्न नम्बर 5, नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ? नागरिक शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस्। व्यक्तिलाई एक असल नागरिक बनाउन प्रदान गरिने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। नागरिक शिक्षाले व्यक्तिलाई राजनीतिक मत निर्माण गर्न सक्ने, सो मतको मूल्याङ्कन गर्न सक्ने, यसबारे आफ्नो निर्णय लागू गराउन सक्ने, आफ्नो कर्तव्यबोध गर्न सक्ने अवस्था सिर्जना गराउन सहयोग गर्दछ। यो स्वशासनको शिक्षा हो। यो सचेतना, बहस र पैरवी गर्ने कार्य पनि हो। वास्तवमा नागरिक शिक्षाले हरेक नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत र जागरुक बनाउँछ। यसले व्यक्तिमा अन्तर्निहित क्षमता उजागर गरी आफ्ना विषयमा आफै निर्केलमा पुग्न सक्षम बनाउँछ। यसले स्वनिर्माण, स्वव्यवस्थापन र स्वनियन्त्रणको क्षमतामा विकास गराउँछ। सक्षम, सुसंस्कृत र जिम्मेवार नागरिक वर्गको निर्माण गर्नु नागरिक शिक्षाको उद्देश्य रहन्छ। नागरिक शिक्षाले लोकतन्त्रको जीवन पद्धतिलाई व्यवस्थित र कार्यमूलक बनाउँछ। नागरिक शिक्षाको महत्त्वहरू यस प्रकार छन्। नागरिकको चेतना विकास भई उसको हरेक पक्षमा क्रियाशीलता बढ्न जान्छ। व्यक्तिमा अन्तर्निहित क्षमता उजागर गराउन सहयोग गर्दछ। व्यक्तिलाई आफ्नो हक, अधिकार, दायित्व एवं जिम्मेवारी बोध गराउन मद्दत गर्दछ। व्यक्तिको नेतृत्व क्षमता विकास गराउन सहयोग गर्दछ। व्यक्तिको घर परिवारलाई आत्मनिर्भर बनाउन सहयोग गर्दछ। कानुनको पालना गराउन मद्दत गर्दछ। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न आवश्यक पर्ने सक्षम व्यक्ति निर्माण गर्न सहयोग गर्दछ। राष्ट्रिय एकता, सद्भाव एवं सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 6, सकारात्मक विभेद भनेको के हो? नेपालको संविधानले समानताको हक अन्तर्गत सकारात्मक विभेद सम्बन्धी कस्तो व्यवस्था गरेको छ? महिला, दलित, अपाङ्ग, गरिब एवं पछाडि परेका वर्ग समुदायलाई राज्य सञ्चालनका अङ्गमा तुलनात्मक रूपले सहज प्रवेश गराउन राज्यले उनीहरूलाई गर्ने केही फरक लचिलो व्यवस्थालाई सकारात्मक विभेद भनिन्छ। यो लक्षित वर्गलाई सहज मार्गबाट राज्य संयन्त्रभित्र प्रवेश गराउने एउटा द्वार हो। यो समानताका लागि गरिने असमान व्यवहार हो। यो एउटा विभेद नै हो। विभेद गर्ने कार्य राम्रो होइन, तर असल कार्यका लागि विभेद गरिएकाले यसलाई सकारात्मक विभेद भनिएको हो। यसले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। त्यसैगरी यसले सामाजिक द्वन्द्व एवं हिंसा कम गराई सबैलाई सामाजिक रूपान्तरणमा सहभागी गराउन सहयोग गर्दछ। नेपालमा सकारात्मक विभेद सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। निजामती सेवा, सैनिक, प्रहरी एवं शिक्षा एवं सार्वजनिक संस्थान लगायतका सेवामा सकारात्मक विभेदको व्यवस्था गरिएको छ। संविधानमा व्यवस्था। नेपालको संविधान 2072 को धारा 18(3) मा समानताको हक अन्तर्गत सकारात्मक विभेद सम्बन्धी व्यवस्था गरिएको छ। राज्यले निम्न नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सक्ने व्यवस्था छ। सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय। पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न, खस, आर्य लगायत नागरिक। यसमा आर्थिक रूपले विपन्न भन्नाले सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति सम्झनुपर्ने व्यवस्था छ। व्यवस्थापन सूचना प्रणाली भनेको के हो? कार्यालयमा यसको महत्त्व प्रष्ट पार्नुहोस्। कार्यालयमा व्यवस्थापनले निर्णय गर्ने, नीति निर्माण गर्ने, योजना तर्जुमा गर्ने एवं कार्यान्वयन गर्ने गराउने गर्नुपर्ने हुन्छ। कार्यालयमा व्यवस्थापनले गर्ने यस्ता कार्यका लागि आवश्यक पर्ने सूचना एवं तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने र व्यवस्थापन समक्ष पेश गरी व्यवस्थापनलाई सहयोग गर्ने संयन्त्रलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। यो प्रणाली तथ्याङ्कको सङ्कलन, प्रशोधन, भण्डारण, त्यस्ता तथ्याङ्कलाई उपयोगी सूचनामा रूपान्तरण तथा तिनीहरूको व्यवस्थापकीय निर्माण प्रक्रियामा प्रयोग गर्ने कार्य पनि हो। यसको उद्देश्य व्यवस्थापनलाई व्यवस्थापकीय कार्यमा सहयोग गरी कार्यालयलाई सफल बनाउनु हो। कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व। कार्यालय एउटा स्थान हो जहाँबाट तोकिएको कार्यालय सम्पादन हुन्छ। सफल कार्य सम्पादन गर्न कार्यालयलाई सूचनाको आवश्यकता पर्दछ। त्यस्ता सूचना व्यवस्थापन सूचना प्रणालीले उपलब्ध गराउँदछन्। त्यसैले कार्यालयमा यसको महत्त्व ठूलो हुने गर्दछ। यसको महत्त्वलाई निम्न बुँदाबाट प्रष्ट पार्न सकिन्छ। निर्णय गर्ने कार्यमा भरपर्दो सूचना उपलब्ध भई निर्णय प्रक्रिया छिटो छरितो हुने, सही निर्णय हुने, कार्यान्वयन योग्य निर्णय हुने। व्यवस्थापनले गर्ने व्यवस्थापकीय कार्य छिटो छरितो एवं भरपर्दो ढङ्गले सम्पादन हुने। कार्यालयका सबै कार्यमा व्यवस्थापनले निर्णय, नियन्त्रण र समन्वय गर्नुपर्दछ। यसको प्रयोगले यो कार्य थप व्यवस्थित हुन्छ। प्रतिस्पर्धाको वर्तमान युगमा यसको प्रयोगले कार्यालयको कार्यक्षमता, कार्यदक्षता एवं प्रभावकारितामा वृद्धि हुन्छ। कार्यान्वयन योग्य नीति निर्माण गर्न एवं योजना निर्माण गर्न यसले सहयोग गर्दछ। समग्रमा यसले कार्यालयलाई सक्षम, प्रतिस्पर्धी एवं व्यावसायिक बनाउन मद्दत गर्दछ। जिन्सी श्रेष्ठता प्रणाली भन्नाले के बुझ्नुहुन्छ? जिन्सी श्रेष्ठता प्रणालीका प्रमुख उद्देश्य के के हुन्? कार्यालयमा भएका सजीव तथा निर्जीव मालवस्तुको आम्दानी, खर्च र बाँकीको यथार्थ अवस्था देखाउने श्रेष्ठतालाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। यसले जिन्सी माल सामानको व्यवस्थित अभिलेख र सोको समयमै यथार्थ प्रतिवेदन गर्ने कार्यलाई सहयोग गर्दछ। यसलाई व्यवस्थित गर्न नेपालमा मलेप फारम नम्बर 45 देखि 57 सम्म विभिन्न फारमको व्यवस्था छ। जिन्सीलाई खप्ने र नखप्ने गरी दुई भागमा वर्गीकरण गरिएको छ। प्रत्येक कार्यालयमा खरिद एकाइको स्थापना गर्ने कानुनी व्यवस्था छ र पनि नेपालमा जिन्सी श्रेष्ठता प्रणाली अझै व्यवस्थित भएको पाइँदैन। जिन्सी श्रेष्ठता प्रणालीका प्रमुख उद्देश्यहरू: जिन्सी मालसामानको आम्दानी, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गरी जिन्सी मालसामानको संरक्षण गर्नु, सदुपयोग गर्नु। जिन्सी मालसामान अनावश्यक रूपमा खरिद हुन नदिनु। कार्यालयमा नियमित कार्य सञ्चालन गर्न मद्दत गर्नु। जिन्सी मालसामानको प्रयोगमा मितव्ययिता र पारदर्शिता कायम गर्नु। जिन्सी मालसामानको यथार्थ अवस्था दर्शाउनु। पुराना टुटफुट भएका काम नलाग्ने सामान पहिचान गरी लिलामी बिक्री गर्नु, मिना गर्नु, नष्ट मिना दिनु, नष्ट गर्नु। समग्र जिन्सी मालसामानको कुशल व्यवस्थापन गर्नु, अभिलेख गर्नु, प्रतिवेदन गर्नु। नेपालको निजामती सेवामा वृत्ति विकास सम्बन्धी कस्तो व्यवस्था छ, उल्लेख गर्नुहोस्। पेसा, व्यवसाय, इलम, नोकरी वा कुनै काम वृत्ति हो। यस वृत्तिको सकारात्मक एवं गुणात्मक प्रगति हुने कार्य वृत्ति विकास हो। नेपालको निजामती सेवामा निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050ले वृत्ति विकास सम्बन्धी विभिन्न व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। विभिन्न सेवा समूह उपसमूहको व्यवस्था, सोही अनुसार सरुवा बढुवाको व्यवस्था, सरुवाका आधार, बढुवाको आधार, अब अवकाशका आधार कानुनबाट प्रष्ट गरिएको, रिक्त पदमा पदपूर्ति गर्ने प्रक्रियाको स्पष्ट व्यवस्था, खुला प्रतियोगितात्मक परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा, कार्यक्षमताको मूल्याङ्कन, ज्येष्ठता र कार्यसम्पादन मूल्याङ्कन जस्ता प्रक्रियाद्वारा पदपूर्ति गरिने व्यवस्था, पदपूर्ति प्रक्रियामा लोकसेवा आयोगको बहुआयामिक निष्पक्ष भूमिकाको व्यवस्था, निजामती सेवालाई समावेशी बनाउन आरक्षणको व्यवस्था, शैक्षिक योग्यता, तालिम र अनुभवको आधारमा पदस्थापना गर्ने व्यवस्था, तलब भत्ता उपदान, निवृत्ति भरणको व्यवस्था, स्वदेश विदेशमा अध्ययन भ्रमण एवं तालिम सम्बन्धी व्यवस्था, सेवाको सुरक्षा, सेवा शर्तको सुरक्षा, पुरस्कार र दण्ड सजाय सम्बन्धी स्पष्ट कानुनी व्यवस्था। धन्यवाद।